नमस्कार, the Nepal top सोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति सदस्यका लागि मधेसी मुस्लिम क्लस्टरबाट खुलातर्फका उम्मेद्वार वीरेन्द्र कुमार ठाकुर। उहाँसँग हामी नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति निर्वाचन 2075मा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
सुरुमा त यहाँको उम्मेदवारीबाटै कुराकानी सुरु गरौँ। यहाँको उम्मेदवारी नयाँ कार्य समितिका लागि किन?
सर्वप्रथम तपाईले जुन प्रश्न गर्नुभयो, यो नयाँ कार्य समिति भनेको अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन व्यवस्था आएको छ त्यसले एउटा ठुलो कार्यभार लाई चाहिँ ग्रहण गरेको छ र यो जुन राज्य छ त्यसको चारवटा अङ्गमध्ये यसको कार्यान्वयनको लागि सबैभन्दा ठुलो भूमिका जुन न्याय क्षेत्रको छ, त्यो न्याय क्षेत्रको भूमिकालाई पुरस्कृत गरेर न्याय डेलिभर गर्ने, यो तीन तहको र चार तहको जुन अहिले कानुनी अदालतकी व्यवस्था छ त्यसलाई व्यवस्थापन गर्ने र यसको जुन विषयवस्तुहरू छ, यसको जुन कन्टेन्टहरू छ, जुन अहिले नयाँ मौलिक हक सम्बन्धी ऐन कानुनहरू आएको छ, त्यो सम्बन्धमा आम जनमानसलाई र कानुन व्यवसायीलाई पनि एउटा प्रशिक्षणको आवश्यकता छ, तालिमको आवश्यकता छ, बुझ्नुपर्ने आवश्यकता छ। त्यो व्यवस्थापन गर्नलाई म के भन्छु भने मेरो प्रतिबद्धता छ, मलाई यहाँहरूले चाहिँ मत दिनुहोस् र यो व्यवस्थापनमा हाम्रो भूमिका महत्त्वपूर्ण रहेकोले गर्दाखेरि यो मेरो उम्मेदवारी त्यो कार्यभारलाई सम्पन्न गर्न हिसाबले मेरो उम्मेदवारी आएको छ।
मसँग हातमा यहाँको चुनावी ब्रोसर छ, यसमा तपाईँको अध्यक्षदेखि सबै उम्मेदवारहरूको पनि यसमा नामहरू छ र यहाँ तपाईँहरूले हामी किन चुनावमा उठ्दैछौँ, हामी किन लड्दैछौँ भन्ने कुरा पनि लेख्नु भएको छ। यहाँ सुरुमै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास, हाम्रो सरोकार स्वतन्त्र, सक्षम, निष्पक्ष र भ्रष्टाचार मुक्त न्यायपालिकाका लागि व्यावसायिक बार, यसले के अर्थ राख्छ?
हेर्नुहोस्, यसको हाम्रो मूल मन्त्र नै त्यही हो। तपाईँको अहिले देश नयाँ युगमा प्रवेश गरेको छ। सबै इन्स्टिट्युसनहरू तपाईँलाई थाहा छ, व्यवस्थापिका नयाँ निर्माण भएको छ, कार्यपालिका नयाँ निर्माण भएको छ, जुडिसियरीमा पनि तपाईँको यो चारवटा तह भएको छ, तीनवटा तह थियो, एउटा स्थानीय तह पनि नयाँ थप भएको छ। यसलाई व्यवस्थापन गर्नको लागि व्यावसायिक नट के अरे अन्य किसिमको जुन बार हुन्छ, संसारकै बारले के भन्छ भने न्यायिक मूल्य र मान्यतालाई स्थापित गर्ने कार्यभार कसको माथि हुन्छ? बारको माथि हुन्छ। बार संविधानले चिनेको संस्था हो। त्यस कारणले गर्दाखेरि यो जुन मूल मन्त्र छ हाम्रो, त्यो मूल मन्त्रलाई साकार गर्न निष्पक्ष न्यायपालिका, विधिको शासन, जसलाई हामी रुल अफ ल भन्छौँ अङ्ग्रेजीमा, त्यो नभइकन न त संहिताले सस्टेन गर्न सक्छ, न लोकतन्त्र सस्टेन गर्न सक्छ, न तपाईँको के छ भने गणतन्त्र सस्टेन गर्न सक्छ। चुनौती छ। त्यो चुनौतीलाई चिर्न जनमानसलाई के आयो त, कस्तो संविधान आयो त? अहिले तपाईँलाई सुन्नुभएको होला, त्यो अहिले मुल्की संहिता आएको छ, फौजदारी संहिता आएको छ, देवानी संहिता आएको छ, एक वर्ष अगाडि आइसक्यो। तर तपाईँलाई थाहा छ नेपाल बारले अहिलेसम्म वकिललाई प्रशिक्षित गरिसकेको छैन। त्यसमा कस्तो गरेको छ भने कमन लिगल सिस्टमको हिसाबले जुन 1 रुपियाँमा जुन निवेदन, 5 रुपियाँमा, 100 रुपियाँमा जुन निवेदन दर्ता हुन्थ्यो त्यसको मूल्य वृद्धि गरेर अहिले 1000 रुपियाँ, 500 रुपियाँ पुर्याएको छ।
तर यो कानुनको विषयमा बारले बुझाउन सकेन भन्नुको अर्थ त तपाईँहरूले बुझाउन सक्नु भएन हो नि त, तपाईँ पनि त बारको सदस्य होइन र?
होइन, हामी कस्तो छौँ भने हामी भनेको बारको सदस्य हो, तर बारको जुन कार्य समिति हुन्छ, जस्तै हामी कुनै पनि बिजनेसको एउटा म्यानेजमेन्ट हुन्छ, उपभोक्ताले साबुन किन्छ, सही कुरा हो, साबुनको क्वालिटी बुझ्छ, तर क्वालिटी बनाउने जुन व्यवसायी हुन्छ त्यो व्यवसायीको टिमभित्र तपाईँको म हिजोको दिनमा रहेको अवस्था थिएन। मलाई यो महसुस भयो कि होइन, त्यहाँ व्यवसायीको टिमभित्र भएर क्वालिटी प्रडक्ट निकाल्ने र त्यो गाउँमा साथ जुन तपाईँको अहिले बनेको छ 753वटा न्यायिक समिति, त्यहाँ हरेक ठाउँमा एउटा महिला एउटा पुरुष कानुनी व्यवसायीले अनिवार्य रूपमा त्यहाँ चाहिँ राख्ने र त्यहाँबाट त्यहाँको जनतादेखि लिएर त्यहाँको प्रतिनिधि समेतलाई प्रशिक्षित गर्ने, शिक्षित गर्ने र अभिमुखीकरण तालिम चलाएर के छ भने सर्वोच्चसम्म जुन यो ठुलो मुद्दाको चाप छ त्यसलाई घटाउने र व्यावसायिक बार बनाउने, यो मूल मन्त्रको त्यति उद्देश्य हो र मेरो उम्मेदवारी त्यसैको लागि हो।
अहिले जुन स्थानीय तहको कुरा गर्नुभयो, 753वटै स्थानीय तहमा न्यायिक समिति छ, त्यसमा कसरी न्याय सम्पादन भइरहेको छ र तपाईँहरूले भन्न खोज्नु भएको, गर्न खोज्नु भएको चाहिँ के हो?
हेर्नुहोस्, पहिलो प्राथमिक अदालतको रूपमा केही फौजदारी मुद्दा बाहेक केही फौजदारी जस्तै अब गाली बेइज्जती छ, झैँ झगडा छ, घरेलु हिंसा छ भने उसैले हेर्छ। केही फौजदारी मुद्दाहरू जुन कि अदालतमा पनि जान सकिन्छ, तर बहुत यस्तो झगडा हुन्छ, पीडितहरू छन् जसलाई स्थानीय लेभलमा समाधान गर्न सकिन्छ। किनभने तपाईँलाई कतिको थाहा छ, 85% मान्छेसम्म न्याय पुगेको छैन। दाइजो प्रथा होस्, चाहे यो करनी सम्बन्धी तपाईँको समस्याहरू देशमा देखिएको होस्, विकराल छ।
कारण के त? कारण चाहिँ
महत्त्वपूर्ण कारण के हो भने, महत्त्वपूर्ण त्यसको मूल कारण म के बुझ्छु भने शिक्षा। जहाँ शिक्षा छ त्यहाँ समाधान छ। त्यो विषयको कानुनको अनभिज्ञता तपाईँको मान्य हुँदैन भन्छ, क्षम्य हुँदैन। कानुनी ज्ञान छैन। कानुन आज एसएलसीदेखिको कोर्समा हेर्नुहोस् त कानुनको एउटा सिलेबस छ, राज्यले के शिक्षा दिइरहेछ? हामीले बारबाट गएर यो विषयवस्तुलाई गएर सरकारसम्म राख्न सक्छौँ, यसमा इन्क्लुड गर्न सक्छौँ र हाम्रो बालबच्चादेखि लिएर वृद्धसम्मलाई त्यो अवेरनेसको जुन कार्यक्रम छ त्यो कार्यक्रम अहिलेसम्म मलाई भन्नुहोस्, तपाईँले कुनै ठाउँमा जानकारी पाउनु भएको छ? हो, व्यवस्थित रूपमा एउटा हेर्नुहोस्, जुडिसियल एकाडेमीको कुरा छ, बनायो हामीले, लयर्स एकाडेमी भन्यौँ कि त्यहाँ गएर सबैलाई लयर्स एकाडेमीमा ल्याएर हामी प्रशिक्षण दिन्छौँ 753 जनालाई, त्यहाँको वडा अध्यक्षहरूलाई ल्याएर हामी प्रशिक्षण दिन सक्छौँ। किनभने त्यो हाम्रो प्राइभेट बिल अन्तर्गत अहिलेसम्म सरकारले तपाईँको 5 कार्यकालदेखि त्यो एजेन्डामा छ, घोषणापत्रमा छ नेपाल बारका उम्मेदवारहरूको, तर अहिलेसम्म त्यो बिल ल्याउन सकेको अवस्था छैन। त्यसकारण म भन्छु शिक्षा पहिले, त्यसपछि समस्याको समाधान। यसको एउटै औषधि हो, मूल औषधि हो प्रशिक्षण, शिक्षा। त्यस कारणले यो अभिभारा यदि हामीले पाएको खण्डमा हामी के गर्छौँ भने तलसम्मको जुन भन्नुभयो तपाईँले, त्यहाँसम्म न्याय यसो आँखाले देख्ने गरी, निष्पक्षता देख्ने गरी व्यवस्थापन गर्छु भन्ने प्रतिबद्धता रहेको छ।
तर नि अझै पनि प्रश्न चाहिँ यहाँहरूलाई विश्वास गर्ने आधार के? किनभने 2013 सालमा स्थापना भएको नेपाल बार एसोसिएसन आजसम्म आइपुग्दाखेरि यदि शिक्षाको कारणले नेपालीहरूमा कानुनको ज्ञान भएन, तल्लो तहसम्म कानुनको ज्ञान पुर्याउन सकिएन भने त यतिका वर्ष बाँकी थियो नि त, बारले किन चासो दिएन र अब तपाईँहरू आउने बित्तिकै चाहिँ कसरी हुन्छ भनेर पत्याउनु?
तपाईँलाई म एउटा कुरा के प्रश्न गरौँ भने 63 वर्ष भयो यो बारको स्थापना गर्नुभएको एकजना मधेसी मूलको कानुन व्यवसायी हुनुहुन्थ्यो देवनाथ वर्मा। उहाँले यो बारको जहिलेदेखि स्थापना गर्नुभएको छ, बारको हिस्ट्री हेर्नुहोस्, बारले प्रजातन्त्रको लागि सङ्घर्ष गरेको छ, ल्याएको छ, महत्त्वपूर्ण भूमिका छ। 62-63 को आन्दोलनमा तपाईँलाई थाहा छ, हाम्रै प्रगति समूहको जुन अध्यक्षता थियो, हाम्रो शम्भु थापा त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, पहिलो सिन्डिकेट उहाँले तोड्नुभयो, नियन्त्रण रेखालाई पार गरेर भन्नुभयो होइन है कुल्चिन पाइँदैन। त्यसपछिको पिरियडमा हेर्नुहोस्, जहिले जहिले हाम्रो समूहको त्यहाँ छ उपस्थिति, हामीले के गरेका छौँ भने बारले 2013 सालदेखि अहिलेसम्म अग्रणी संस्था छ। तपाईँहरूको पनि संस्था छ, हजुरहरू पनि कुनै संस्थामा आबद्ध होला, तर कसैले सोध्नुहोस् यो नेपालमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसैले यदि परिवर्तनको पक्षमा खेलेको छ भने बारले खेलेको।
ठिक छ, त्यसलाई मान्न सकियो, मैले त्यसलाई नकारेको होइन। तर यहाँले अघि जुन कुरा उठाउनुभयो, तल्लो तहसम्मको मानिसले कानुनी शिक्षा पाएनन्, कानुन बुझेनन्, यसको कारण के भन्दा शिक्षा जनचेतनाको अभाव। तर 63 वर्षसम्म नेपाल बारको चाहिँ खोइ त नि शिक्षा र चेतना दिन भूमिका?
अब अहिलेको अवस्थामा हेर्नुहोस्, लगभग लगभग 17,000 कानुनी व्यवसायी छ। अहिले तपाईँलाई थाहा छ, नेक्स्ट केही दिन पहिले हामी सुन्छौँ 14,000 एकै वर्षमा नेपाल ल क्याम्पसमा एडमिसन लिएको छ। हेर्नुहोस्, अब त्यहाँनिर कस्तो भयो भने एक त यो शिक्षा नै हाम्रो पञ्चायतकालमा शिक्षा भनेको तपाईँलाई थाहा छ, टिसी कलेजमा कुन राणा सरकारको आँखाबाट आँसु खसेको पनि हिस्ट्री सुन्छौँ हामी, आँखाले देख्यो त्यो होइन। त्यस कारणले यो शिक्षाकै जुन प्रसार गर्नुपर्ने हो नि स्टेटले, त्यो चिज त्यतिखेरको व्यवस्थामा हुन सकेन। तर हामी जति शिक्षा कहीँबाट लिएर आएका कानुन व्यवसायीहरू थियो, त्यसले अहिले पनि के भन्छ भने तपाईँ हेर्नुहोस्, कुनै पनि हिसाबले हेर्नु हो भने अन्तिम आस्थाको केन्द्रबिन्दु अहिले पनि हाम्रो न्यायालय नै रहेको छ। अहिले पनि त्यो न्यायालयलाई अब हिजोको दिनमा भएन भने यथास्थितिमा बाँच्ने कि अग्रगमनमा गएर त्यसलाई सुधार गर्ने भन्दा मेरो भन्ने अर्थ मैले कहाँबाट देख्छु भने कि यसलाई अब जे हामीमा कमी कमजोरी हिजोको दिनमा थियो त्यसलाई सुधार गरेर व्यवस्थित र व्यावसायिक रूपमा बारको भूमिका हुनुपर्छ। यो संविधानले चिनेको इन्स्टिट्युसन हो, यसलाई योसँग सहकार्य गर्नुपर्छ सरकारले पनि र आम नागरिकले पनि। र यसको व्यथितिहरू जुन छ, जुन कानुन व्यवसायीमाथि लाग्ने गरेको जुन आरोप छ र जुन व्यथितिहरू छ, त्यसलाई कसरी निर्मूल गर्ने त्यो तर्फमा हामी यदि यहाँ हाम्रो मतलब समूह चण्डेश्वरजीको समूह यदि त्यहाँ हाम्रो टिम 25 जनाको टिम हामीलाई फेरि तोडफोड गरेर दियो भने त अल्पमत बहुमत हुन्छ, तपाईँलाई थाहा छ समस्या छ, छुट्टा छुट्टै विज्ञप्ति आउन थाल्छ, काम गर्न दिँदैन। तर यदि हामी समूहले एउटा मतलब हामीलाई विश्वास गर्नुभयो भने, जसरी अहिले देशै नै एक ढिका भएको छ, त्यसैले हामीलाई एकै ढिका गरेर यदि हामीलाई त्यो अवसर दिनुभयो भने म के प्रतिबद्धता व्यक्त गर्छु भने शुद्धिकरणको अभियान छ। तपाईँले जुन जिज्ञासा राख्नु भएको छ त्यो मुताबिक हामी त्यसमा खरो उत्रन्छौँ र उत्रिने प्रतिबद्धता जनाउँछौँ।
तपाईँले भन्नुभएको मूल मन्त्रमा अझै पनि म केन्द्रित हुन चाहेँ। स्वतन्त्र, सक्षम, निष्पक्ष र भ्रष्टाचार मुक्त न्यायपालिकाका लागि व्यावसायिक बार। तर अहिलेसम्म हामीले उदाहरण हेर्ने हो भने नेपालको न्यायपालिका क्षेत्रमा व्यथिति, भ्रष्टाचार, स्वतन्त्र नहुनु, यी सबैमा चाहिँ तपाईँहरू जस्ता कानुन व्यवसायीको भूमिका चाहिँ त्यहाँ रह्यो। तपाईँहरूले विभिन्न तरिकाले चाहिँ न्याय सम्पादनको क्रममा चाहिँ दबाब दिएर हुन्छ अथवा कसरी स्वतन्त्र न्यायपालिका चाहिँ तपाईँहरूले बनाइदिन सक्नु भएन भन्ने आरोप छ। यस्तो बिचमा कसरी फेरि आम मानिसले तपाईँहरूलाई
सुशीला कार्कीजीमाथि महाभियोग लगाउने कार्य कहाँबाट भएको थियो? अहिलेको यो पुरै 10 इयरमा हेर्नुहुन्छ भने उहाँ इमान्दार हुनुहुन्छ भन्ने कुरा पुरै आम नेपालीले बुझेको थियो उहाँको कार्यकालमा। तर केही साथीहरू जो पोलिटिकल पार्टीबाट ग्याडेड पनि भन्नुहुन्छ भने बारका अहिलेको भनौँ निवर्तमान उहाँहरूले एक शब्द चुई पनि बोल्नुभयो। आखिर कानुन व्यवसायीले नै गएर त्यो चिजलाई डिफेन्ड गर्यो र न्यायपालिका स्वतन्त्र छ भने त्यहाँबाट देखायो। किनभने व्यवस्थापिका होइन, कानुनको सर्वोच्चता हुनु पर्यो। कुनै पनि इन्स्टिट्युसनको सर्वोच्चता भएको मान्य छैन हामीलाई। कि हामीले भनेको के हो भने कानुनको सर्वोच्चतालाई स्थापित गर्न। हेर्नु, सुशीला कार्कीको केसमा तपाईँले बुझ्नुभएको होला कि प्रगतिशीलको भूमिका त्यहाँ के थियो। अहिले के कुरा गर्ने हो भने तपाईँ हेर्नुभयो भने जति पनि यो काण्डहरू भएको छ, कहीँ न कहीँ यथास्थितिवादीहरूले सुरुदेखि 47 सालदेखि पोलिटिकल भर्ना भएको छ। हेर्नुहोस् न्यायालयमा त्यो व्यथितिलाई हामी अन्त गर्छौँ भनेर कमिटमेन्ट गर्न गएको। त्यसरी यदि खल्तीबाट नाम झिकेर पार्टीले दिने हो भने त्यहाँबाट चाहिँ सही शुद्धिकरणको हाम्रो अभियान चाहिँ पुरा हुन सक्दैन। त्यो कुरालाई हामीले रियलाइज गरेका छौँ अहिले। र हामी के भनिरहेका छौँ भने जे विगतमा भयो भयो व्यथितिहरू, अब एउटा मापदण्ड बनाऊ, त्यो मापदण्डको हिसाबले सही मान्छे हामी चिन्छौँ नि को इमान्दार छ। जस्तै हाम्रो चण्डेश्वरजी अध्यक्ष हुनुहुन्छ, म वीरेन ठाकुर सदस्य छु। अहिलेसम्म कतैबाट सोध्नुहोस् त, मेरो 20 वर्षको क्यारियरमा या चण्डेश्वरजीको 45 वर्षको क्यारियरमा उहाँले यो विथितिको यो चाहिँ गलत काम गर्नुभयो व्यवसायमा रहेर। हेर्नुहोस्, निष्ठा वान मान्छे चाहिन्छ। एउटा इमान्दार भइदियो भने देशको कायाकल्प हुन्छ। म के छु, म त सिपाही हो। हेर्नुहोस्, कमान्डर हाम्रो हुनुहुन्छ, तर सिपाहीले पनि कमान्डरलाई ट्र्याकमा ल्याउन सक्छ भन्ने मान्यतामाथि म विश्वास गर्छु र म यहाँहरूको प्रतिनिधित्व गर्छु, सबै कानुन व्यवसायीको प्रतिनिधित्व गर्छु। मधेसी, मुस्लिम, खस, आर्य, जनजाति, आदिवासी सबैको। म यो देशको समस्या बुझेको मान्छे हो र यो न्यायालयको समस्या त्योभन्दा पनि म काम गरिरहेको ठाउँमा अझै नजिकबाट बुझेको छु। म प्रयास गर्छु कि यी समस्या व्यथितिहरूलाई निर्मूल गर्ने र तपाईले यदि आजको दिनमा मलाई यदि कानुन व्यवसायी साथीहरूले आफ्नो अमूल्य मत दिएर यदि मलाई पठाउनुहुन्छ भने म चाहिँ तपाईले जुन भन्नुभयो नि मेरो मूल नारा, त्यो मूल नारालाई साकार गर्छु भन्ने अर्थमा म यहाँसँग यो स्टुडियोमा उपस्थित भएको छु। मलाई विश्वास छ भोलिको दिनमा फेरि म निर्वाचित भएर आइसकेपछि या यदि भइनँ भने पनि सामाजिक अभियन्ता त म रहिरहन्छु र तपाईसँग जब मेरो संवाद हुन्छ तपाईले पाउनुहुन्छ कि यो मूल मन्त्रलाई साकार गर्नमा यसको भूमिका रहेको छ भनेर।
पछिल्लो दिनमा नि आम सर्वसाधारणले न्यायपालिकालाई विश्वास गर्न नसक्ने आधार चाहिँ राजनीतिक दलले होस् अथवा न्यायपालिकाबाटै होस् अथवा कानुन व्यवसायीहरूबाटै होस् देखिँदै आयो कि सतहमा बाहिर। जस्तै न्यायपालिकामा राजनीतिक दलको प्रत्यक्ष हस्तक्षेप, त्यसपछि कानुन व्यवसायीहरू यस्ता नेपाल बार एसोसिएसनको हरेक निर्वाचनमा दलगत रूपमा नै प्यानल बनाएर निर्वाचनमा होमिने, त्यसले पनि राजनीति हाबी भनेर देखाउँछ। अर्को केही समय अगाडि न्यायाधीश नै नियुक्त भइसकेपछि सबैभन्दा सुरुमा पार्टी कार्यालय जानु, यस्ता यस्ता घटनाक्रमले चाहिँ आम मान्छेलाई चाहिँ न्यायालय साँच्चै नै स्वतन्त्र छैन रहेछ, हामीले अन्तिम ढोका भन्थ्यौँ न्यायको, त्यही पनि हामी विश्वास गर्न नसक्ने अवस्थामा पुग्यौँ भन्ने जुन धारणा विकास हुँदैछ, तपाईँले र तपाईँको टिमले जित्यो भने यो धारणालाई गलत हो भनेर साबित गर्ने कामहरू के के हुन्छ? 1 2 3 भनिदिनुहोस् त।
हाम्रो पशुपतिनाथ भने पनि, बाबा विश्वनाथ पनि भने पनि अन्तिम न्यायको लागि अन्तिम ढोका भनेको न्यायालय हो। राज्यले हामीलाई न्याय दिने हो, हामी न्यायालयको न्यायकर्मी हौँ। तपाईँ सिम्पल बुझ्नुहोस्, पशुपतिनाथमा जाँदाखेरि हामी दर्शन गर्न पशुपतिनाथले कोही चिन्नुहुन्न। त्यहाँ गएको मान्छेको कुन जात छ, कुन आस्था छ, कुन धर्म छ, त्यो ढोका बाहिर छ। भित्र गएपछि सबैले चप्पल फुकाल्छ, त्यहाँ गएपछि सबैको खुट्टा खाली हुन्छ, सबै एक हुन्छ। मैले के भनेको भने जुनसुकै आस्थाबाट तपाईँ बारभित्र जानुहोस्, तर न्यायालयलाई पशुपतिनाथ बनाउनुहोस्, उनले सही न्याय डेलिभर गर्न सकोस्। हिजोको दिनमा विकृतिहरू छ थियो भन्नेपछि आज वाल्मीकि रत्नाकर वाल्मीकि बन्न सक्छ। मतलब नकारात्मक थियो एउटा सोच, त्यसलाई सकारात्मक कसरी बनाउने त? हामी त धेरै व्यवस्था झेल्यौँ नि। हाम्रो जेनेरेसनले पञ्चायत पनि हेऱ्यो, गणतन्त्र पनि हेऱ्यो, राजतन्त्र पनि हेऱ्यो, प्रत्यक्ष राजतन्त्र पनि हेऱ्यो, सङ्घीयता पनि हेऱ्यो। मैले 5वटा व्यवस्था हामीले हेरेका छौँ। अब यो जुन हामीले यो मूल मन्त्र ल्याएका छौँ त्यसलाई के लाग्छ भने त्यसको मूलभूत उद्देश्य के हो भने न्यायालयलाई न्यायको पहुँचको अड्डा बनाउने कि त्यो भ्रष्टाचारी, त्यो विकृतिवालाहरू, त्यो मतलब रुग्ण मानसिकताको जो इमान्दार छ हेर्नुहोस् अहिले यसरी टाउको उँचो गर्न सकिरहेको छैन। कानुन व्यवसायीहरू दुखित छन्, थाहा छ तपाईँलाई, फौजदारी मुद्दा लिएर जाने बित्तिकै जेलमा हाल्ने गरी कानुन ल्याइदिएको छ। चोरी गरेको सानो एउटा चप्पल चोरी गरेको मान्छेलाई 5 वर्ष कैदको व्यवस्था गरिदिएको छ। हेर्नुहोस्, अब यी सब चिजहरूलाई सच्याउने कि नसच्याउने, केही सकारात्मक पनि छ, केही नकारात्मक पनि छ। त्यस कारणले हामी के गर्नुपर्छ भने त्यो के भन्छ नि तपाईँको छाया न्यायालयको रूपमा, हामीले छाया न्यायालयको रूपमा रिभ्यू गर्नुपर्छ फैसलाहरूलाई, रिभ्यू गरेर हेर्ने त्यो फैसलामा न्याय परेको छ कि छैन, त्यस्ता जर्नलहरू निकाल्ने, यहाँहरूसँग संवाद गर्ने, जनतालाई जानकारी दिने, दबावमूलक केही काम गर्ने, खालि चाकरी गर्ने, चापलुसी गर्ने, भड्याङ बनाउने, न्यायाधीश बन्नलाई प्रयोग गर्ने। बार भनेको त्यस्तो ठाउँ होइन। बार संसारमा न्यायालय भनेको तपाईँलाई थाहा छ, संसारको जुनसुकै देशमा जानुहोस् अन्तिम आस्थाको केन्द्रबिन्दु न्यायालय हुन्छ। मैले मेरो देशको न्यायालयको त्यस्तै सपना देखेको छु।
हुन्छ, तपाईँले जुन सपना देख्नुभएको छ, जुन प्रतिबद्धता जनाउनु भएको छ न्यायालय सुधारको, हामीले आगामी समयमा तपाईँसँग यसरी नै बसेर संवाद गर्दाखेरि तपाईँले न्यायालय सुधारको लागि गर्नुभएका सकारात्मक कामको व्याख्या गर्न सकौँ। यहाँलाई शुभकामना।
धन्यवाद तपाईँको सम्पूर्ण टिमलाई, यसले मलाई यो अवसर जुटाइदिनु भयो, मैले साक्षात्कार हुन पाएँ पुरा देशको यो हाम्रो 3 करोड जनतासँग, कानुन व्यवसायीहरूसँग। र यो अवसरको लागि चाहिँ तपाईँको टिमलाई, क्यामेराम्यानलाई, साथीहरूलाई, म्यानेजमेन्टलाई सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समिति सदस्यका लागि मधेसी मुस्लिम क्लस्टरबाट खुल्लातर्फका उम्मेद्वार वीरेन्द्र कुमार ठाकुर। उहाँसँग हामीले न्यायालयको क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
आगामी दिनमा अन्य अतिथिसँग अन्य विषयको कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।